नेपाल मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा पेश भएको छ। वैशाख 27 गते राष्ट्रिय सभाको सचिवालयमा दर्ता भएको विधेयक बिहिबार राष्ट्रिय सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पेश गरेका हुन्। सञ्चारकर्मीको हक अधिकारका विषयमा समेटिने विधेयक नेपाल पत्रकार महासंघ सहितका सरकारवाला निकायसँग परामर्श नै नगरी ल्याएको भन्दै पत्रकार महासंघको अगुवाईमा आन्दोलन भएपछि केही समय यो विधेयक थन्किएको थियो। नेकपाका नेताहरूले विधेयक सच्याइने प्रतिबद्धता व्यक्त गरेपछि महासंघले आन्दोलन स्थगन गरेको थियो। नेपाल पत्रकार महासंघका अनुसार फिर्ता नलिए पनि संसदीय प्रक्रिया मार्फत सच्याइने प्रतिबद्धता अनुसार महासंघको आन्दोलनको स्वरूप परिवर्तन गरेर पनि प्रेस स्वतन्त्रता, गठन प्रक्रिया, दण्ड जरिवाना लगायतका कुराहरू संशोधन नभएमा फेरि सशक्त ढंगले आन्दोलन गर्ने बताएका छन्।
हामीले बुझाएको बुझाहरूलाई उहाँले कसरी संशोधनमा समेट्दै हुनुहुन्छ, संशोधन हाल्नु मात्रै ठुलो कुरो भएन, त्यसलाई कसरी पारित गर्दै हुनुहुन्छ, त्यो ठाउँमा सत्तापक्ष र प्रतिपक्ष साथमा हुनुहुन्छ कि हुनुहुन्न, यी सबै चिजमा हामी नजर गरिरहेका छौँ। र त्यस पछाडि उहाँहरूको भनौँ न एउटा विश्वास हामीले गरेर त्यो विश्वासमा तलमाथि भयो, आघात भयो, त्यस पछाडि त हामी सिङ्गो प्रेस जगत फेरि आन्दोलित हुने अवस्था रहन्छ नै। हामी त्यसलाई भनौँ न संविधानमै केही प्रस्तावनामा लेखिएको पूर्ण स्वतन्त्रताको पालना गर्ने दायित्व त्यो संसदको हो, त्यो कार्यान्वयन गराउने। र त्यो कार्यान्वयन यदि कुनै कारणबाट संसदबाट त्यो चुक हुँदैछ, कहीँ तलमाथि हुँदैछ भने सिङ्गो प्रेस जगतले त्यसलाई कार्यान्वयनका लागि के गर्नुपर्छ, गराउनुपर्छ, त्यतापट्टि पनि फेरि हामी अगाडि बढ्ने नै छौँ।
सञ्चार क्षेत्रका सबै खाले मिडियाको अनुगमन गर्ने अधिकार मिडिया काउन्सिललाई दिने, काउन्सिलको अधिकार र कारवाही गर्ने विषय लगायत मिडिया काउन्सिललाई थप मजबुत बनाउने सरकारको भनाइ छ। तर सञ्चार क्षेत्रका विज्ञहरूका अनुसार हरेक क्षेत्रमा कानुनको आवश्यकता रहेको भए पनि सञ्चार माध्यममा भइरहेको अश्लील हरकतलाई लिएर सरकारले यो ऐन बनाउन लागेको हो। मुलुकी अपराध संहिता ऐन 2074 ले पनि यसलाई नियन्त्रण गर्न सक्ने विज्ञहरूको बुझाइ छ। सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक सञ्चारलाई नियन्त्रण गर्ने उद्देश्यका साथ आएको अग्रज पत्रकारहरू बताउँछन्।
यो प्रेस काउन्सिलको गठनको प्रक्रियाका बारेमा अलिकति विवाद छ, यो दण्ड सजायको बारेमा अलिकति विवाद छ, यसको केही खास प्रक्रियाहरूका सम्बन्धमा विवाद छ, हैन। यी जुन विवादित कुराहरू छन् जसले प्रेस स्वतन्त्रतालाई सङ्कुचित पार्दछ र प्रेस माथि राज्यको नियन्त्रणलाई चाहिँ विस्तार गर्ने जुन सम्भावनाहरू छन्, जुन दफाहरू छन्, जुन प्रावधानहरू छन्, ती प्रावधानहरू सम्बोधन गरिनु पर्दछ भन्ने।
प्रतिपक्षी कांग्रेसले पनि मिडिया काउन्सिल विधेयकको विरोध गरेको थियो। केही अगाडि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले गराएको छलफलमा मन्त्री बास्कोटाले विधेयकलाई संशोधन गरेर जाने प्रतिबद्धता जनाएपछि कांग्रेस लचिलो भएको थियो। अब राष्ट्रिय सभामा यो विधेयकका बारेमा छलफल हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथ रूपेश कुमार यादव, काठमाडौँ।